रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा स्वागत गर्न चाहन्छु श्रोता। मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो विज्ञान प्रविधि, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रमलाई सुरु गरौँ साइन्स क्वान्टम स्तम्भ मार्फत। मौसम बदलिने क्रममा रहिरहन्छ र मौसम बदलिने क्रममा सानोतिनो समस्या देखा पर्छ, जस्तै रुगाखोकी लाग्न सक्छ वा अन्य सामान्य स्वास्थ्यमा प्रतिकूल प्रभाव मौसम परिवर्तनले पार्ने गर्दछ। ज्वरो पनि आउन सक्छ, झाडा पखाला लाग्न सक्छ। यदि त्यसो हो भने तपाईँको शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भन्ने कुरा बुझ्नुपर्छ। जब शरीरमा रोगसँग लड्ने क्षमता हुँदैन तब बाह्य वातावरणले चाँडै असर गर्छ। अतः शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि के कुराहरूले मद्दत गर्छन्, विशेष गरी खानेकुराहरूको बारेमा आज म तपाईँलाई बताउँदैछु साइन्स क्वान्टममा। प्याजको कुराकानी गरौँ। प्याजमा फ्लेभोनाइड्स नामको तत्त्व सामेल हुन्छ, जसले हाम्रो शरीरको धमनीमा विषाक्त तत्त्व जम्मा हुन दिँदैन। यसले सुन्निने समस्या आउन दिँदैन। त्यसैले प्याजको सेवन शरीरको लागि लाभदायक हुन्छ। यसलाई सब्जीमा मिसाएर वा सलादको रूपमा खाने गर्दछौँ हामी। लसुनको कुरा गरौँ। लसुनले हाम्रो शरीरमा ब्लड प्रेसर कम गराउनलाई मद्दत गर्दछ। यसमा हुने एन्टी क्यान्सर र एन्टिअक्सिडेन्टले शरीरको विषाक्त तत्त्व बाहिर निकाल्छ। नियमित रूपमा हरेक बिहान उठ्नासाथ खाली पेटमा लसुन सेवन गर्दा राम्रो हुने र यसले श्वास नलीको समेत सफाई गर्ने विज्ञहरू बताउँछन्। अलसी भन्ने अर्को एउटा खानेकुरा रहेको छ, जसमा ओमेगा-3 फ्याटी एसिड हुन्छ, जसले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, साथै पेटलाई पनि सफा राख्छ। हरेक बिहान आधा चम्चा अलसीको बीज सेवन गर्दा कब्जियतको समस्या पनि रहँदैन। कागतीले पनि हामीलाई धेरै फाइदा पुर्याउँछ। यो एउटा डिटोक्सिफायरको रूपमा काम गर्ने तत्त्व हो। नियमित रूपमा हरेक बिहान कागती पानी सेवन गर्दा यसले शरीरमा रहेको विषाक्त पदार्थलाई बाहिर निकाल्ने गर्छ, अर्थात् डिटोक्सिफिकेसनको काम गर्ने गर्छ। सब्जी वा सलादको रूपमा खाने अर्को कुरा हो बन्दा। यो स्वादिलो त हुन्छ नै र स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ। बन्दाले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ र यसले पाचन नलीलाई पनि सफा बनाउँछ। त्यस्तै च्याउ एउटा एन्टिअक्सिडेन्ट भरपूर मात्रामा रहेको खानेकुरा हो। यसले शरीरको इम्युन सिस्टम बढाउनुको साथै यसमा भिटामिन D, B1, B3, B5, B6 आदि भिटामिन्सहरू पनि पाइन्छ। यसले हड्डीलाई पनि बलियो बढाउँछ र तौल घटाउन र सुगर लेभल सही राख्नका लागि च्याउ एकदमै उपयोगी हुन्छ। त्यसकारणले डायबिटिज रोगीका लागि च्याउ निकै लाभदायक छ। बेसार पनि एउटा एन्टिअक्सिडेन्टको राम्रो स्रोत हो। यसले रगत शुद्ध बनाउने काम गर्छ, साथै शरीरको रूप र रङमा पनि सुधार ल्याउन बेसार उपयोगी हुन्छ। यसले क्यान्सरदेखि अल्जाइमरसम्मका रोगको उपचारमा मद्दत गर्दछ। बेसारमा रहेको कर्क्युमिन नामक तत्त्वले रगतमा सुगरको स्तर नियन्त्रण गर्छ। साइन्स क्वान्टम आजको लागि यति नै। लागौँ विज्ञान प्रविधिको दोस्रो भागतर्फ।
साइन्स क्वान्टम पछि अब लागौं दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुरातिर। र कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। प्रत्येक शनिबार बिहान ठिक यसै बेला प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा प्रसारित कार्यक्रम हो। विज्ञान र वैज्ञानिकका कुरामा गत साताको बाँकी भाग रङ अन्धोपन अर्थात् कलर ब्लाइन्डनेस अर्थात् डाल्टोनिजम के के कारणहरूले गर्दा लाग्न सक्दछ त भन्ने जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई।
गत साता हामीले रङ अन्धो अर्थात् कलर ब्लाइन्डनेस पत्ता लगाउने वैज्ञानिकसँग सम्बन्धित एउटा रोचक जानकारी प्रस्तुत गरेका थियौँ र अब सोही रङ अन्धोपनको कारणका बारेमा आज हामी चर्चा गर्दैछौँ। रङ अन्धो प्रमुख रूपमा आँखामा हुने रेटिनल कोनहरूमा भएको खोटले गर्दा हुने गर्दछ। यी रेटिनल कोनहरूले प्रकाशमा भएको रङहरू ग्रहण गरेर त्यसबाट प्राप्त जानकारीहरू अप्टिक नसा अर्थात् अप्टिक नर्भ्समा पठाउने कार्य गर्दछन्, जसको कारणले गर्दा मस्तिष्कले रङहरू छुट्याउन सक्दछ। प्रकाशबाट रङ ग्रहण गर्ने फोटोपिगमेन्टहरूको निर्माण गर्ने जिन एक्स क्रोमोजोममा हुने हुनाले प्राय रङ अन्धो वंशाणुगत रूपमा आमाको एक्स क्रोमोजोममा भएको फोटोपिगमेन्ट निर्माण गर्ने जिनको गडबडीको कारणले गर्दा सन्तानमा सर्न पुग्दछ। पुरुष वर्गमा एउटा मात्र एक्स क्रोमोजोम हुने हुनाले तिनीहरूमा महिलाको तुलनामा यो रोग बढी देखिने सम्भावना रहन्छ। महिलाहरूमा एउटा एक्स क्रोमोजोममा यो खोट देखिए तापनि त्यसको साटो खोट नभएको अर्को एक्स क्रोमोजोमले पर्याप्त मात्रामा फोटोपिगमेन्ट निर्माण गरेर यसको क्षतिपूर्ति गर्न सक्दछ। आँखामा वा अप्टिक नसामा वा मगजमा कुनै किसिमको क्षति भयो भने पनि रङ अन्धो रोग देखा पर्दछ। जस्तै सेकेन्ड बेबी सिन्ड्रोम नामको रोगले गर्दा मगजको पछाडिको अप्टिकल भाग सुन्निन जान्छ, जसले मगज र आँखाको रेटिनामा क्षति पुग्दछ र रङ अन्धो अर्थात् कलर ब्लाइन्डनेसलाई निम्त्याउँदछ। 10 देखि 300 नानोमिटरको प्रकाश मात्र प्रकाश तरङ्ग हुने अल्ट्राभायोलेट किरणले आँखामा असर गर्नाले पनि यो रोग लाग्दछ। रङ अन्धो रोग वृद्ध उमेरमा देखा पर्न सक्ने छालाको दुबी जस्तो जटिलतासँगै पनि देखा पर्न सक्दछ वा यो मधुमेहको रोगमा हुन सक्ने आँखाको रेटिनाको क्षतिको कारणले गर्दा पनि हुन सक्दछ। रङ अन्धो रोगको अर्को कारण भिटामिन ए को कमी पनि हो। रङ अन्धोपनको वर्गीकरण गर्दा यो रोग वातावरणीय कारणले वा कुनै दुर्घटना आदिले गर्दा कोन कोषहरूमा क्षति पुग्नाले पनि हुन सक्दछ। त्यो बाहेक यो रोगको अर्को प्रमुख कारण वंशाणुगत रूपमा आमाबाट सन्तानमा सर्नु नै हो। वंशाणुगत रूपमा हुने रङन्धोपनको अवस्थालाई मुख्य गरी तीन प्रकारमा बाँड्न सकिन्छ: मोनोक्रोमासी, डाइक्रोमासी र एनोमोलस ट्राइक्रोमासी। मोनोक्रोमासी अवस्थाको रङन्धोपनलाई पूर्ण रङन्धोपनको अवस्था पनि भनिन्छ। यो अवस्थाको रङ अन्धोपनमा रोगीले कुनै पनि रङ छुट्याउन सक्दैन र रोगीले सबै रङहरूलाई श्याम श्वेत अर्थात् कालो र सेतो मात्र देख्न सक्दछ। यो अवस्थाको रोगीमा तिनै किसिमको कोन पिगमेन्टहरू हुँदैनन्। त्यसैगरी डाइक्रोम्यासी रङ अन्धोको अवस्था मोनोक्रोम्यासी भन्दा कम जटिल हुन्छ, जसमा तीन मध्ये कुनै एक मात्र कोन कोषहरूमा क्षति भएको हुन्छ। त्यसैगरी एनोमोलस ट्राइक्रोम्यासी सामान्य प्रकारको रङ अन्धोपन हो, जसमा तीन कोष पिगमेन्टहरूमध्ये कुनै एकमा यसको रङ सोच्ने क्षमतामा ह्रास आउँछ। त्यसैले यो कोनहरूको पूर्ण रूपमा क्षति नभई क्षमतामा ह्रास आउने हो। यो रोगको लक्षणहरूको आधारमा यसलाई पूर्ण र आंशिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। पूर्ण रङन्धो आंशिक रङन्धोको तुलनामा निकै कम देखा पर्दछ। रङन्धोको परीक्षणको लागि विशेष गरी इसिहार कलर टेस्ट पद्धतिको प्रयोग गरिन्छ। यसमा विभिन्न प्रकारका रङका धब्बाहरूबाट बनेका चित्रहरूको प्लेट वा पाताहरूको प्रयोग गरिन्छ। यी पाताहरूमा प्रायजसो विभिन्न अङ्ग्रेजी अङ्कहरूको प्रयोग गरिएका हुन्छन्। यसमा भएका अङ्कहरू रङ अन्धो नभएका साधारण आँखाले सजिलै छुट्याउन सक्दछ, तर रङ अन्धोले पीडित मानिसहरूले वरिपरिका धब्बाहरू र अङ्कहरू बनाउने रङका धब्बाहरू पनि उस्तै देख्छन्। त्यसैले त्यसमा कुनै अङ्क छ भन्ने कुरा नै ठम्याउन सक्दैनन्। यो परीक्षणको निम्ति प्रयोग हुने र चित्रको रूपमा विभिन्न रङहरूको धब्बाहरूबाट बनेका अङ्कहरू हुने खालका प्लेट वा पाताहरूको आधारमा केही हदसम्म रोगी कुन किसिमको रङन्धोबाट पीडित छ भन्ने कुरा थाहा पाउन सकिन्छ। हालसम्म रङ अन्धोपनको कुनै उपचार छैन, तर यसको जटिलतालाई भने कम गर्न सकिन्छ। आँखाको विशेषज्ञहरूले रोगको तह अनुसार आँखाको लागि रङ्गीन लेन्सहरू वा चस्माको व्यवस्था गर्न सक्दछन्, तर यसले केही हदसम्म राहत दिए तापनि रोगीहरूको अन्य रङहरूप्रतिको हेराइ भने फेरि बदलिन जान्छ। यस्ता चस्मा वा लेन्सहरूको प्रयोगले ती रोगीहरूलाई अन्य रङहरू छुट्याउन गाह्रो हुन जान्छ। यस्ता रङ अन्धोपनका रोगीहरूका लागि विभिन्न सफ्टवेयरहरू पनि हाल विकास भएका छन्। यी सफ्टवेयरहरूमा भएका सुविधाहरूको प्रयोग गरेर रङ अन्धोपनका रोगीहरूले वास्तविक रङहरू देख्न सक्दछन्। तथ्याङ्क अनुसार करिब 20 जना पुरुषहरू मध्येमा एकजना र करिब 200 जना महिलाहरू मध्येमा एकजनामा कुनै न कुनै किसिमको रङ अन्धोपन हुन्छ।
यो सँगै विज्ञान प्रविधि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छु आशिष। कार्यक्रम विज्ञान प्रविधिको बाँकीको भाग लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। पुनः स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा, जहाँ सुन्दै हुनुहुन्छ कार्यक्रम विज्ञान प्रविधि यो शनिबारको दिन आशिषको साथमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। हामी आएका छौँ विज्ञान प्रविधिको अन्तिम भाग सुन्नेतर्फ। लागौँ अन्तिम भागतर्फ।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरुका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरुका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
यस स्तम्भमा आज हामीले पहिलो प्रश्न लिएका छौं 0 किलो काभ्रेबाट रविन्द्र अधिकारीज्यूको, र उहाँ सोध्नुहुन्छ, मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुनुको कारण के होला?
रविन्द्र अधिकारीजी, वास्तवमा कुनै पनि मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुने होइन। मौसम अनुसार मूलको पानीको तापक्रममा त्यति धेरै अन्तर आउँदैन। सामान्यतया यसको तापक्रम वर्षैभरि करिब करिब उस्तै रहन्छ। त्यसो भए प्रश्न उठ्छ, जाडोमा मूलको पानी न्यानो र गर्मीमा चिसो किन भएको त? खास कुरो के हो भने जाडो र गर्मीयाम भनेर जुन हामी भन्छौँ त्यसको कारण मौसम हो। मौसमको प्रभाव पृथ्वीको सतहमा र वायुमण्डलमा बढी हुन्छ। पृथ्वीको भित्री सतहमा मौसमले त्यस्तो खास कुनै असर ल्याउँदैन। अब कुरो के हुन्छ भने जाडो मौसमतिर वायुमण्डलको तापक्रम घट्छ र घाम पनि कलिलो हुन्छ। यसकारण पृथ्वीको सतहमा बस्ने हामी सबैलाई चिसो भइरहेको हुन्छ। यस्तो बेलामा पृथ्वीभित्रबाट आउने मूलको पानीको तापक्रममा कुनै अन्तर नआउँदा स्वभावतः त्यो बाहिरको तापक्रमभन्दा केही बढी नै हुन्छ। यसकारण त्यतिखेर हामीलाई मूलको पानी न्यानो लाग्छ। अब गर्मीमा त्यही मूलको पानी हामीलाई चिसो चिसो अनुभव हुन्छ, किनभने त्यतिखेर बाहिरको तापक्रम मूलको पानीको तापक्रमभन्दा अपेक्षाकृत बढी भइरहेको हुन्छ। त्यसकारण बढी तापक्रममा बस्ने मानिसले कम तापक्रमको पानी छुँदा चिसो अनुभव त हुने नै भयो, होइन र?
अहिलेको समयमा लामखुट्टेले दुःख दिने भएकोले होला आजको अर्को प्रश्न हामीलाई लामखुट्टे सम्बन्धी नै प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ नरेश लामिछाने सिस्नेरी मकवानपुरबाट र उहाँको जिज्ञासा यस प्रकार छ, लामखुट्टेले टोक्दा टोकेको ठाउँमा किन फोका निस्कन्छ?
नरेश लामिछानेजी, लामखुट्टे एउटा यस्तो जीव हो जुन संसारको सबैजसो गर्मी ठाउँमा पाइन्छ। यो एउटा साधारण जीव नभइकन डरलाग्दा रोगहरू जस्तै औलो, हात्तीपाइले, जापानिज इन्सेफलाइटिस, त्यसैगरी हाल देखा परिरहेको जिका जस्ता रोगका कारण पनि हुन सक्दछ। जनसमूहको प्रयासबाट औलो रोगको नियन्त्रण धेरै मुलुकमा भइसकेको छ। त्यसमध्ये हाम्रो देश पनि एक हो। लामखुट्टे जातिमा भाले लामखुट्टेले कुनै हानि पुर्याउँदैन। भाले लामखुट्टेले फलफूल, फूलहरू आदिको रस खाएर जीविका बिताएका हुन्छन् भने पोथी लामखुट्टे मांसाहारी अर्थात् जीवजन्तुहरूको रगत चुसेर जीविका चलाएका हुन्छन्। जब यिनीहरू रगत चुस्नको लागि आफ्नो सुँड रगत नलीमा घुसाउँछन्, आफ्नो मुखमा रहेको विषयुक्त तरल पदार्थ रगत नलीमा झार्दछन्। यसले गर्दा हामीलाई एक प्रकारको हल्का दुखाइको महसुस हुन्छ र त्यस ठाउँमा सुन्निन्छ। यस दुखाइबाट मुक्त हुन त्यस ठाउँमा चिलाउने गर्दछ।
त्यस्तै गरी आजको अर्को प्रश्नलाई ओमकार चापागाईजीले गौरीगञ्ज झापाबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ, के लामखुट्टेले राम्रा कामहरू पनि गर्दछन्?
यो लामखुट्टे सम्बन्धीकै अर्को जिज्ञासा पठाउनुहुने ओमकार चापागाईजी, यो पक्कै हो कि पोथी लामखुट्टेले malaria, encephalitis, filariasis, dengue, Zika जस्ता रोगहरू सार्न सक्दछन्। भाले लामखुट्टेलाई उड्नका लागि ऊर्जा चाहिन्छ, जुन त्यसले पुष्परस तथा हनीड्यूबाट प्राप्त गर्दछ। हनीड्यू विशेष किराहरूबाट उत्पादित एक किसिमको च्यापच्यापे गुलियो पदार्थ हो, जुन विशेषतः ग्रीष्म ऋतुतिर रुख बिरुवा तथा पातहरूमा रहेको हुन्छ। अत भाले लामखुट्टेले आहाराका रूपमा यस्तो च्यापच्यापे पदार्थ खाएर नसा सफाई गर्ने काम गर्दछन् अनि बोट बिरुवाका पुष्परस चुस्ने क्रममा परागकण अर्थात् पोलेनहरू लामखुट्टेको शरीरमा टाँसिन्छन् र त्यो लामखुट्टे अर्को फूलमा बस्दा परागसेचन हुने सम्भावना पनि उत्तिकै रहन्छ। यसरी परागसेचनबाट बिरुवाको प्रजनन भएर वातावरणमा तिनको संख्याको वृद्धि हुन जान्छ। पृथ्वीको उत्तरी गोलार्ध आर्कटिकमा एक किसिमको सुनगाभा वर्ग अर्किडको लागि लामखुट्टेहरू मुख्य परागसेचक मानिएका छन्। प्राकृतिक सन्तुलन कायम राख्न जीवजन्तुहरू एक अर्कामाथि निर्भर गर्दछन्। लामखुट्टेको प्रजनन क्रिया माछा र भ्यागुता रहित जमेको पानी भएको वातावरणमा सफलतापूर्वक हुन सक्दछ।
यसका साथै वयस्क लामखुट्टेहरूले झ्यालिन्चा, पन्छी तथा चमेराहरूको आहारा बनेर तिनीहरूको पेटको अग्नि शान्त गर्ने माध्यम बनी प्राकृतिक सन्तुलन पनि बनाइराख्न मद्दत पुर्याउँदछन्। जे भए पनि लामखुट्टे विभिन्न रोगका वाहक भएकाले तिनीहरूबाट बच्ने सुरक्षाका तरिकाहरू अपनाउनु भने आवश्यक छ।
आजको अन्तिम प्रश्न पनि हामीलाई किरा सम्बन्धी नै प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ सङ्गीता त्रिपाठीजी निजगढ बाराबाट र उहाँ सोध्नुहुन्छ, झुसिल किराको झुस मानिसको शरीरको कुनै पनि अङ्गले छुँदा त्यो अङ्ग चिलाउने गर्दछ, साथै अरू ठाउँमा पनि चिलाउन थाल्दछ र सुन्निने गर्दछ, तर कसै कसैलाई झुसिल किरा नछोए पनि चिलाउने गर्दछ, किन होला?
आज हामीलाई धेरै प्रश्नहरू किरा सम्बन्धी नै प्राप्त भइरहेको छ र यो प्रश्न पनि झुसिल किरा सम्बन्धी रहेछ। श्रोता सङ्गीता त्रिपाठीजी, झुसिल किरा वास्तवमा पुतलीका लार्भा हुन्। यी लार्भाहरूमा प्रचुर मात्रामा प्रोटिन पाइने हुनाले विभिन्न चरा तथा जनावरहरूका लागि यी झुसिल किराहरू अत्यन्त स्वादिलो खाना पनि हुन्। शत्रुबाट बच्नका लागि यी लार्भाहरूले अनेकौं उपायहरू अपनाएका हुन्छन्। कुनै झुसिल किराहरू शत्रुबाट बच्न दुर्गन्ध निकाल्ने गर्दछन् भने कुनै लार्भाहरू मुखबाट अम्लीय जुस वा र्याल निकालेर शत्रुतिर फ्याँक्ने गर्दछन्। झुस भएका झुसिल किराहरू भने शत्रुबाट बच्न आक्रामक भइदिन्छन्। यस्ता झुसिल किराहरूको झुस शरीरको जुन अङ्गमा बिज्छ त्यतिबेला झुसमा भएको विष छालाभित्र प्रवेश गर्दछ। यसरी शरीरभित्र पस्ने विषहरूमा प्रमुख रूपमा हिस्टामाइन भन्ने पदार्थ पाइन्छ। झुस बिजेको ठाउँ वरिपरि र शरीरको अन्य भागमा समेत चिलाउने र फोका उठ्ने कारण चाहिँ यही हिस्टामाइन हो। हिस्टामाइनले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीसँग प्रतिक्रिया गर्ने क्रममा नै शरीरमा फोका निस्कन्छ। सबै झुसिल किराको झुसले यसरी फोका उठाउँदैन, किनभने सबै झुसहरूमा विष ग्रन्थि हुँदैन। कसै कसैलाई झुसिल किरा नछुँदै पनि फोका उठ्न सक्छ। कारण के हो भने कुनै कुनै झुसिल किराहरू हावामा आफ्नो झुस फ्याँक्ने गर्दछन्। यसरी हावामा फ्याँकिएको झुस छालामा भिजेपछि फोका उठ्ने त भइ नै हाल्यो। सबै मानिसलाई झुसिल किराको झुस भिज्दा फोका उठ्दैन। यसको कारण के हो भने झुसिल किराको झुसले शरीरभित्र पुर्याएको हिस्टामाइनसँग यदि कसैको शरीरले प्रतिरोध गर्छ भने फोका उठ्दैन र यदि शरीरमा प्रतिरोध भएन भने फोका उठ्छ। झुसिल किरालाई साधारण ठानेर त्यसलाई चलाउनु हुँदैन। धेरैजसो झुसिल किराहरू हानिकारक नभए पनि प्राय झुसिल किराहरूको झुस भिज्दा फोका उठ्ने, चिलाउने आदि हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ कि लोनोमिया जातिको एक प्रकारको पुतलीको लार्भाको झुसमा यति विषालु पदार्थ हुन्छ कि त्यो विष मानव शरीरभित्र पुगेको अवस्थामा मानिसको मृत्यु समेत हुन सक्दछ। त्यसैले झुसिल किरासँग सतर्क रहनु नै बेस हुन्छ।
आफ्ना सल्लाह सुझाव, प्रतिक्रिया, जिज्ञासा, प्रश्नहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई पत्र प्रेषित गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। हवस् त, अर्को हप्ता नयाँ अङ्कका साथ कार्यक्रम आउने नै छ रेडियो कान्तिपुरमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म प्रस्तुता आशिषलाई बिदा दिनुहोस्। नमस्कार।